प्रहरीलाई पनि देखाइदियो। मामाहरू खुसी हुन्छन् कोही कोही त प्रहरीलाई हामी बाहिर उठ्ने भयो। एउटा ट्राफिक खतरा बाहिर गयो नि।
यति बेला हामी टक्क कृष्ण वीरेन्द्र थोरै अगाडि छौँ। टक्क हाम्रो गाडी यहाँ छ।
खिच भिडियो।
ल दर्शकबिनहरू, हामी अहिले चाहिँ गाडीमा छौँ। टक्क पृथ्वीराज मार्ग हाइवे हुँदै हामी अगाडि बढिरहेका छौँ। बेलुकाको समय, साँझको समय, चिसो हावा सरर आइरहेको छ। अनि हाम्रो यहाँ विकास ब्रो यहाँ ड्राइभिङ गरिरहेका छन्। अनि विकास ब्रो, के छ खबर? अनि मन आनन्द छ होला होइन?
एकदम आनन्द आइरहेको छ, शीतलोसँग।
शीतलो चिसो हावा
आज हामी धेरै दिनपछि चाहिँ निस्क्यौँ।
निस्क्यौँ हो।
हामी चाहिँ आज लगभग अब त्यसम्म पुगिएला होइन।
हो।
अनि चाहिँ अब के भन्ने, अब सबैजनालाई अब यो भिडियो हेर्नुभएको छ भने अब लाइक गरिदिनु होइन, फलो गरिदिनु, त्यही हो। हस् त,
Okay, bye bye.
टक्क स्टेरिङ पनि चलाएको। ल यो चाहिँ हाइड्रो पावरै हो होइन, कालीगण्डकी
Marsyangdi hydro
मर्स्याङदीको हो क्या हो होइन। हो, हामी यहाँ चाहिँ यसो देखेर चाहिँ रोकेर खिचेको हो। उतातिर पनि देखाउनु, यसो त्यसरी रोकेर खिचेको हो। ठिक छ ल। ल अब खैरेनी पनि आयो। त्यो चाहिँ गोर्खा जाने बाटो हो। खैरेनी बजार यही हो है। अब हामी यहाँबाट मुगलिन अलिकति उता गएपछि चाहिँ हाइड्रो पावर आउँछ है। हाइड्रो पावर आइयो। यसलाई चाहिँ के कालीगण्डकी हो?
यो मर्स्याङदीकै हो, मर्स्याङदी जलविद्युत केन्द्र हो चाहिँ।
ए मर्स्याङ हाइड्रो पावर यही हो है, देख्नु होला।
सबै भवन
हो यहाँबाट मुगलिन करिब 2-3 किलोमिटर मात्र छ है। पुरानो पुलबाट जानको लागि हामी यता लाग्यो है। अब यो पुरानो पुल चाहिँ अब जतिसम्म सीमित थियो उतिसम्म भयो, अब यो बन्द भयो यसको समय। अब तैपनि यसलाई चाहिँ यत्तिकै रोकेर राखेका छन् गाडी। अब सानो सानो गाडी त अब आउने जाने नै गर्छ है।
योबाट त खासै केही देख्थ्यो होइन।
ल हामी चाहिँ ठ्याक्कै यो मुगलिन किन न होइन, टाढाबाट होइन खिच न,
बोल, ठुलो आवाज बोल।
होइन केही हुन्न। ल हामी चाहिँ यो मुगलिनको पुरानो पुलमा अहिले ठ्याक्कै ओर्लेका छौँ र यहाँको चाहिँ अहिले यो करिब समय चाहिँ कति बज्यो भन्दाखेरि 10:25 भएको रहेछ है रातिको। अलिकति कता हो पख है, रोयल गोर्खाली यो। र हामी हाम्रो स्थान चाहिँ पख अलिकति उताबाट म मोडाएर ल्याउँछु है। हाम्रो स्थान चाहिँ अलिकति अब यही हो के अरे, हामी गाडी फर्काएर त्यहीँ ल्याइन्छ है। ल मुगलिन बजार यही हो है। तपाईँहरूले अब यसो हेर्नुहोस्, अब रातिको 10:30 भइसकेको छ। हामी चाहिँ ठ्याक्क मुगलिन बजार पनि।
पहिलाको जस्तो चलपल त छैन, ठिकै हो यतिको। ल हस् त, अब आजको लागि भिडियो अब यति नै गरौँ है। हामी चाहिँ अब वास्तवमा हिजै आउने भनेको हिजो त पहिला आएको कारणले गर्दा चाहिँ हामी त्यहाँबाट यता आउन सकिएन र हिजोको साटो हामी आज आइएको छौँ मुग्लिन बजारसम्म। तपाईँहरूलाई अब पोखराबाट बाटो के कस्तो छ त्यो पनि देखाउँदै ल्याइहालियो। अब तपाईँहरू पनि भोलि पर्सिको अब फेरि अब नयाँ नयाँ होइन अपडेट नयाँ नयाँ ठाउँहरूको चाहिँ अब भिडियो अब तपाईँहरूलाई बनाउँदै हामी देखाउँदै लैजान्छौँ है। र यो मेरो नयाँ च्यानल हो, यसलाई सब्सक्राइब गर्नु होला ल, र भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। हस् त हुन्छ, आजको लागि भिडियो त्यति नै गरौँ है त। हस् त, thank you.